इन्फोका धनीहरू, इन्फो संसारको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपालमा सुरु गर्न सकिने राम्रो कमाइ हुने सानो व्यवसायहरूको बारेमा छलफल गर्नेछौँ। तर यो भिडियो सुरु हुनुभन्दा अगाडि हाम्रो च्यानल इन्फो संसारलाई सब्स्क्राइब गरेर छेउको घन्टी थिच्न नभुल्नुहोला है। यसो गरे तपाईले हाम्रो सबै भिडियो सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। यद्यपि नेपाल एक कम विकसित देश हो, तर साना व्यवसाय नै नेपाली अर्थतन्त्रको मेरुदण्ड हो। नेपालमा हामीले कार्पेट, कपडा र अन्य हस्तशिल्प उत्पादनहरूको ठूला उद्योगहरू देख्न सक्छौँ। कम पुँजी मात्र खर्च गरेर पनि विभिन्न व्यवसाय स्थापना गर्न सकिन्छ र उनीहरूको सेवाहरूको आधारमा त्यो व्यवसायले लोकप्रियता प्राप्त गर्छ। नेपालमा धेरैजसो विशेष गरी पिछडिएको वर्गको महिलाहरूले लघु उद्यमहरू सुरु गर्दैछन्। हालसालै नेपालको परिप्रेक्ष्यमा धेरै युवाहरूले आफ्नो जीवनलाई व्यवस्थित गर्ने र आफ्नो इच्छा अनुसार जीवन बिताउने प्रयास गरिरहेका छन्। यसै कारण अधिकांश मानिसहरू सरकारी र निजी रोजगारीमा असन्तुष्ट छन् र नेपालमा बढ्दो महँगीको कारण सानोतिनो सरकारी जागिरको पैसाले पुग्दा पनि पुग्दैन। त्यसैले अहिले धेरैजनाले सानोतिनो व्यवसाय सुरु गर्न थालेका छन्। नेपालमा सानो व्यापार सुरु गर्नका लागि व्यावसायिक विचार, रचनात्मकता, कडा परिश्रम, धैर्य र जोश चाहिन्छ। धेरैजसो मानिसहरू परिपक्व उद्यमी हुन चाहन्छन्, आफ्नै व्यवसाय सुरु गर्न चाहन्छन्, तर हाम्रो देशमा व्यावसायिक ज्ञानको अभाव छ र सुरु गर्ने तरिकाको बारे पनि मानिसहरूलाई ज्ञान छैन। नेपालमा धेरैजसो उद्यमहरू थोरै लगानीमा सानो व्यवसायको रूपमा सुरु भएका छन्। इन्फो संसारको यो भिडियोमा हामीले यस्ता साना व्यवसायहरू समेटेर यो भिडियो तपाईको लागि तयार पारेका छौँ। 1 नम्बरमा आउँछ डिजिटल व्यवस्थापन र मार्केटिङ। आज नेपालमा डिजिटल व्यवस्थापन र मार्केटिङ वृद्धि हुने चरणमा छ र हरेक व्यवसाय एवं संगठन इन्टरनेट र डिजिटल प्लेटफर्ममा आधारित छ। विश्वव्यापी अरू विकसित देशहरूले यसअघि नै डिजिटल व्यवस्थापन र बजारलाई सर्वोत्तम तरिकामा अनुकूल गरिसकेको छ। यद्यपि नेपाल जस्तो विकासोन्मुख राष्ट्र पनि डिजिटल प्लेटफर्ममा उदाइरहेको छ, किनकि नेपालका असंख्य डिजिटल व्यवस्थापन कम्पनीहरूले अनलाइन प्लेटफर्मको स्थापना र अनलाइन काम गर्न थालेका छन्। तर अझै तिनीहरू डिजिटल व्यवस्थापन र मार्केटिङको ठूलो सम्भावनाबाट अन्जान र अज्ञात नै छन्। नेपालको काम र रोजगारी क्षेत्र परम्परागत शैलीबाट द्रुत गतिमा अगाडि बढिरहेको छ र यो अहिले डिजिटल व्यवस्थापन र डिजिटल प्लेटफर्मतिर अघि बढिरहेको छ। इन्टरनेटको लगातार वृद्धि र प्रयोगले अनलाइन व्यवसायको लोकप्रियता बढेको छ र आउँदो वर्षमा इन्टरनेट अर्को अर्ब डलरको उद्योग हुनेछ, जसले धेरै मानिसहरूलाई डिजिटल प्लेटफर्ममा आफ्नो क्यारियर बनाउने मौका दिनेछ। नेपालमा डिजिटल व्यवसायका नयाँ आविष्कारहरू र अवसरहरूले डिजिटल व्यवसायको क्षेत्रमा व्यापक अवसरहरू सिर्जना गरेको छ। 2 नम्बरमा आउँछ ट्राभल एजेन्सी। ट्राभल एजेन्सी पनि एक सानो व्यवसाय हो जुन कम लगानीको साथ सुरु गर्न सकिन्छ। यसले पर्यटन क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ र नेपालको पर्यटन विकास र प्रवर्धन सम्पूर्ण प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेको छ। यस एजेन्सीको प्रमुख कार्य भनेको प्याकेज बनाउनु हो र पर्यटकहरूलाई भ्रमण स्थलको सबै आकर्षण, सुविधा अनि सेवाहरू प्रदान गर्नु हो। ट्राभल एजेन्सीले छुट्टी, भ्रमण टिकट, सडक, हवाई, रेल, ट्राभल कागजातहरू, भिसा, राहदानी र अन्य आवश्यक कागजातहरू, मनोरञ्जन, आवास, कर भाडा र बीमाको व्यवस्था गरिदिन्छ। साथै ट्राभल एजेन्सी अन्तर्गत भिसा खरिद सुविधा, विदेशी नोटको साटासाट, मार्गदर्शन र यात्राको स्थानको बारेमा जानकारी पनि प्रदान गरिन्छ। ट्राभल एजेन्सी नेपालको सबभन्दा ठूलो र गतिशील उद्योगमध्ये एक भएको छ। तर यस गतिशील एजेन्सी सुरु गर्न व्यक्तिलाई ट्राभल एजेन्सी अपरेसनको बारेमा राम्रो ज्ञान हुनु चाहिँ निकै आवश्यक हुन्छ। 3 नम्बरमा आउँछ अनलाइन सपिङ वा ई-कमर्स। पछिल्लो दशकमा प्रविधिले गर्दा मानव जीवनमा धेरै चिजहरू परिवर्तन भएको छ। उनीहरूले काम गर्ने तरिका, ज्ञान प्राप्त गर्ने तरिका, उनीहरूले किनमेल गर्ने तरिका आदि सबैमा प्रविधिले केही भिन्नता ल्याएको छ। टेक्नोलोजीको द्रुत वृद्धिका कारण व्यवसाय सङ्गठनहरूले पनि आफ्नो बिक्री गर्ने विधि पारम्परिक विधिबाट इलेक्ट्रोनिकमा फेर्न लागेका छन्। इन्टरनेट उनीहरूको लागि व्यावसायिक लेनदेन गर्ने मुख्य माध्यम भएको छ। यसले शारीरिक रूपमा उपस्थित हुने बोझ पनि हटाउँछ र वेबसाइटहरूमा हालेपछि उनीहरूको सामानको विज्ञापन पनि राम्रोसँग हुन्छ। यो सिधा ग्राहकहरूसम्म पुग्न सहज माध्यम भएको छ। नेपालमा दराज, सस्तो डिल, हाम्रो बजार, मुन्चा, मेरो सपिङ जस्ता केही अनलाइन सपिङ कम्पनीहरू छन् जसले यो व्यवसायको क्षेत्रमा केही वास्तविक मूल्य प्रदान गर्न सक्षम भइरहेका छन्।
आजका दिनमा मानिसहरू आफ्नो काममा व्यस्त छन् र बजारमा किनमेल गर्न पर्याप्त समय छैन। यसै कारण अनलाइन सपिङ तिनीहरूको मनपर्ने विकल्प भएको छ। यदि तपाईँ नेपालमा अनलाइन सपिङ व्यवसाय वा ई कमर्स व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने तपाईँ कम लगानीमा आफ्नो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। यो कसरी गर्ने भनेर हामी भविष्यको कुनै भिडियोमा कुराकानी गर्नेछौँ है। चौथो नम्बरमा आउँछ अनलाइन बेकरी पसल वा online cake delivery. Online bakery पसल र अनलाइन केक डेलिभरी नेपालको सबैभन्दा प्रसिद्ध व्यवसायमध्ये एक भएको छ। आजकल मानिसहरू सामान्यतया जस्तोसुकै सानो उत्सवको लागि पनि केक किन्छन्। यो उत्सवको लागि सबैभन्दा धेरै माग गरिने खानेकुरा भएको छ। आजकल व्यक्तिहरू न्यूनतम मूल्यमा उत्तम र गुणस्तरको अनलाइन बेकरी वा केक डेलिभरी सेवा खोज्छन्। यदि तपाईँले उत्तम गुणवत्ता बेकरी आइटमहरू सुपथ मूल्यमा प्रदान गर्न सक्नुभयो भने यो निश्चित छ कि तपाईँको अनलाइन बेकरी वा केक डेलिभरी व्यवसायले एकदमै प्रगति गर्नेछ। यदि तपाईँले उत्तम डेलिभरीको साथ ग्राहकहरूको आवश्यकताहरू पूरा गर्न सक्नुभयो भने तपाईँ नेपालको एक अग्रणी कम्पनी हुन सक्नुहुन्छ। Black forest cake, chocolate cake, white forest cake, chocolate fondant केकहरू बनाएर अरू व्यवसायी भन्दा सस्तो मूल्यमा बेच्नुभयो र केकको क्वालिटीलाई पनि राम्रो र ताजा राख्न सक्नुभयो भने तपाईँको व्यवसाय मानिसहरूले सजिलै भेटाउन सक्छन्। ब्लगिङ। यो 21औं शताब्दीमा डिजिटल प्लेटफर्म मार्केटिङमा ब्लगिङ एकदम महत्त्वपूर्ण भएको छ। ब्लगिङ भनेको तपाईँले इन्टरनेटमा देख्ने लेख, न्युज, आर्टिकलहरू हुन्। एउटा सानो व्यवसायदेखि लिएर बहुराष्ट्रिय कम्पनीसम्म ब्लगिङ प्रत्येक व्यवसाय मार्केटिङ रणनीतिको अभिन्न हिस्सा भएको छ। यसले तपाईँको वेबसाइटको ट्राफिक बढाउन अनि तपाईँको वेबसाइट SEO SERP बढाउन निकै महत्त्वपूर्ण हुन्छ। SEO र SERP online पैसा कमाउनको लागि अभिन्न कुराहरू हुन् र यिनको बारेमा हामी भविष्यमा विस्तृत भिडियो बनाउनेछौँ। यसले कसैलाई पनि गुगल वा युट्युबमा खोज्दा तपाईँको भिडियो अथवा वा लेख सबभन्दा अगाडि कसरी ल्याउने भनेर सिकाउँछ र सबैले त्यो पढ्छन् वा हेर्छन्। ब्लगिङ अर्थात् अनलाइन लेखहरू लेख्नाले ग्राहकसँग राम्रो सम्बन्ध विकास गर्न पनि मद्दत गर्छ। ब्लगिङ युवालाई न्यूनतम लागतको साथ सुरु गर्नको लागि सबैभन्दा आकर्षक व्यवसायहरूमध्ये एक भएको छ। उद्यमीले केवल एक डोमेन नाम र होस्टिङ स्पेस किन्दा लगानी गर्नुपर्छ। डोमेन नाम र होस्टिङ स्पेससँग सम्बन्धित पनि हामी छुट्टै भिडियो बनाउनेछौँ। आफ्नो ब्लगिङ व्यवसाय प्रमोट गर्नका लागि तपाईँले 3600 जति तिर्नुपर्छ। भ्लगिङ। भ्लगिङ अचेल निकै नै लोकप्रिय भएको छ। मानिसहरूले प्राय लेखेको ब्लगहरू पढ्नुभन्दा भिडियोहरू हेर्न रुचाउँछन्। भ्लगिङमा व्यक्ति बोलिरहेको देखिन्छ र यसमा उसको आवाज पनि हुन्छ र उसले आफ्नो भिडियो खिच्नु बाहेक अरू दृश्यहरू पनि राख्न सक्छ। भ्लगिङ पनि इन्टरनेटमा सबैभन्दा धेरै भ्रमण गरिने साइट हो र हालका वर्षहरूमा तीव्र रूपमा वृद्धि भइरहेको छ। धेरै व्यक्तिहरूले हेर्न मिल्ने गरी भिडियोहरू प्रस्तुत गर्नको लागि यो राम्रो प्लेटफर्म हो। भ्लगरहरूले आफ्नो उद्योगको प्रचार गर्न अनि भिडियोबाटै पैसा कमाउन भ्लगिङ गर्न सक्छन्। युट्युब च्यानलबाट कमाउनुहोस्। अनलाइन पैसा बनाउनको लागि सबभन्दा सजिलो तरिका मध्ये एक युट्युबबाट हो। तपाईँको युट्युब च्यानल बनाउनुहोस् र तपाईँसँग राम्रो ज्ञान भएको केही विषयको बारे भिडियो बनाउनुहोस्। तपाईँ गुगल एडसेन्सको प्रयोग गरेर तपाईँको युट्युब भिडियो मुद्रीकरण गर्न पनि सक्नुहुन्छ। गुगल एडसेन्सका लागि योग्य हुन तपाईँले योग्यता आवश्यकताहरू पुरा गर्नै पर्छ। तपाईँको च्यानलमा गत 12 महिनामा 4000 घन्टासम्म भिडियोहरू हेरिएको हुनुपर्छ र तपाईँको च्यानलसँग कम्तीमा पनि 1000 सदस्य अर्थात् सब्सक्राइबर्स हुनुपर्दछ। एकपटक तपाईँले योग्यता मापदण्ड पुरा गर्नुभयो भने तपाईँले तपाईँको युट्युब भिडियोबाट कमाउन सक्नुहुन्छ। तपाईँको युट्युबबाट कमाएको आय गुगलद्वारा वेस्टर्न युनियन मार्फत भुक्तानी गरिनेछ। युट्युबको लागि भिडियोहरू बनाउनको लागि सबैभन्दा धेरै लाभदायक विषयहरू इन्फो संसार जस्तै प्रेरणा दिने र भरपर्दो कुरा सिकाउने, गेमिङ, फिटनेस, टेक्नोलोजीको समीक्षा, खाना, मेकअप, फ्यासन, यात्रा, खेल, जनावर, डिजिटल मार्केटिङ, चलचित्र, चलचित्र समीक्षा, फोटोग्राफी, हास्य व्यङ्ग्य, सङ्गीत सिकाउने, नृत्य सिकाउने, अनलाइन पैसा कमाउने आदि विषयहरू हुन्छन्। तपाईँलाई युट्युब च्यानल कसरी सुरु गर्ने भन्ने बारे अरू केही प्रश्न भए कमेन्ट गर्नुहोला अनि हामी विस्तृत रूपमा तपाईँलाई यी कुराहरू सिकाउनेछौँ। भिडियोग्राफर। भिडियोग्राफी नेपालमा एक उद्यमीले स्थापना गर्न सक्ने अर्को सानो चलायमान व्यापार हो। भिडियोग्राफी भनेको भिडियोको प्रस्तुतिकरणको माध्यमबाट केही मेसेज दिने पेसा हो। यो एक किसिमको कला हो जहाँ भिडियोग्राफरलाई क्यामेरा, प्रकाश, ध्वनि र अन्य धेरै सम्बन्धित चिजहरूको सही ज्ञान हुनुपर्दछ।
हात आँखा समन्वय अर्थात् ह्यान्ड टु I कोअर्डिनेसनको विस्तृत ज्ञान, स्थिर पकड, स्थान ज्ञान र भिडियो क्यामेराको अपरेसनले सहज फुटेज उत्पादन गर्न सक्ने सिप महत्त्वपूर्ण हुन्छ र यो सजिलै सिक्न सकिन्छ। एक भिडियोग्राफरले कर्पोरेसनहरूको लागि दृश्य प्रस्तुतिकरण सिर्जना गर्न सक्दछ र विवाह समारोहहरू र कुनै कार्यात्मक कार्यक्रम भिडियोहरू सहित विशेष कार्यक्रमहरू वा समारोहहरू रेकर्ड गर्न सक्दछ। भिडियोग्राफरले कुनै सफ्टवेयर प्रयोग गरेर आफ्नै भिडियो सम्पादन गर्न सक्दछन्। बिस्तारै तपाईँले आफ्नो टेलिभिजन, केबल नेटवर्किङ र विज्ञापन एजेन्सीहरू जस्ता कार्यस्थलहरू विकास गर्न सक्नुहुनेछ। फोटोग्राफर। एक फोटोग्राफर यस्तो व्यक्ति हो जसले एउटा डिजिटल वा फिल्म क्यामेराले फोटो लिने गर्छ। ऊ कृत्रिम र प्राकृतिक प्रकाशसँग अर्थात् नेचुरल र आर्टिफिसियल लाइटसँग राम्रोसँग परिचित हुनुपर्छ र सही स्थान, चिजहरू र व्यक्तिको फोटो खिच्न सक्षम हुनुपर्छ। फोटोग्राफी यस्तो पेसा हो जहाँ मानिसहरूले फोटोमा लुकेको गहिरा अर्थ देख्न सक्छन्। फोटोग्राफरले दर्शकलाई केही शब्दको विश्लेषणको साथ फोटोको सन्देश प्रदान गर्छ। इन्टरनेट दृश्य मैत्री प्लेटफर्म हो जसले छवि, पाठ, अडियो र भिडियो सबैलाई एउटा व्यवसायको रूप दिन सक्छ। तपाईँ स्वतन्त्र फोटोग्राफरको रूपमा काम गरेर तपाईँको फोटोग्राफी व्यवसाय पनि सुरु गर्न सक्नुहुनेछ। तपाईँ विशेष प्रकारको उद्योगहरू जस्तै विवाह, ग्रेजुएसन र अन्य सम्बन्धित घटनाहरूमा काम गर्न सक्नुहुनेछ। या त तपाईँ कलात्मक फोटो लिन र आफ्नो वेबसाइट र अन्य प्रचार सामग्रीमा अपलोड गर्न सक्नुहुनेछ। त्यहाँ फोटोग्राफीको धेरै क्षेत्रहरू छनौट गर्न मिल्छ, जसमध्ये डिजिटल वा प्रिन्ट समाचार पत्रको लागि घटनाहरू, विशेष अवसरको लागि फोटोहरू, कुनै आर्ट ग्यालरीको लागि वा व्यापारको लागि खिचिने फोटोहरू पर्छन्। तर तपाईँ एक हाई डेफिनेसन क्यामेराको मालिक हुनुपर्दछ अनि त्यसपछि तपाईँ स्वतन्त्र रूपमा आफ्नो फोटोग्राफी व्यवसाय सुरु गर्न सक्नुहुनेछ र तपाईँको प्रोफाइल अनलाइनमा बनाउन सक्नुहुनेछ। बिजनेस सल्लाहकार। यदि तपाईँलाई व्यापार सम्बन्धी ज्ञान छ अनि व्यापार परामर्शदाता वा व्यापारको सल्लाहकार हुने सोच्दै हुनुहुन्छ भने कुनै विशेष क्षेत्रमा विशेषज्ञ बन्नुहोस् जहाँ तपाईँ या त कुनै कम्पनी वा अर्को व्यक्तिको सल्लाहकारको रूपमा काम गर्न सक्नुहुन्छ। तपाईँ एक सानो व्यापार परामर्शदाता बनेर सुरु गर्न सक्नुहुनेछ जहाँ तपाईँले रणनीति, योजना, समस्याको समाधान र मानिसहरूलाई उनीहरूको व्यवसायको विकास गर्न मद्दत गर्ने परामर्श दिन सक्नुहुन्छ। व्यवहारिक नतिजाहरू उत्पादन गर्न र रणनीतिक सोच अभिवृद्धि गर्ने क्रममा तपाईँले सल्लाह दिन र ब्रेनस्टर्म गर्न सिक्न सक्नुहुन्छ। जग्गाको व्यापार। मानिसहरूले आफ्नो भवन, घर वा जग्गाको स्थायी निवास, व्यवसाय वा अन्य कुनै उद्देश्यको लागि जग्गा खोजी गर्छन्। काठमाडौँ उपत्यकामा बढ्दो जनसङ्ख्या र घनत्वले जग्गाको कम उपलब्धता सिर्जना भएको छ। काठमाडौँमा आवास सुविधा पनि बढ्दो छ र घर जग्गाको क्षेत्रमा लगानी बढिरहेको छ। रोजगारीका अवसरहरूको अभाव र वैकल्पिक लगानीको अवसरको अभावको कारण हजारौं व्यक्तिहरू रोजगारीका लागि विदेश जान बाध्य छन्। मानिस आफ्नो पैसा जग्गा वा आवास व्यवसायमा लगानी गर्न चाहन्छन्, किनकि नेपालमा धेरै पैसा कमाउनका लागि लगानी गर्नु र व्यवसाय गर्नु सबैभन्दा सुरक्षित क्षेत्र हो। जमिनहरू, भवन वा कोठा सपाट बिक्री, खरिद वा भाडामा लिने प्रक्रियालाई रियल एस्टेट भनिन्छ र यसले अधिक लोकप्रियता प्राप्त गरेको छ। वर्तमानमा घर जग्गा व्यवसायमा एकदम ठगीहरू हुन्छन्, त्यसैले यो क्षेत्रमा कुशल कर्मचारीको खाँचो छ। घर जग्गा खरिद, बिक्री वा भाडा, भवन वा आवास भाडामा दिनु पनि एउटा राम्रो पेसा भएको छ। व्यक्तिहरूले घर जग्गा र प्लटहरू बेच्न, खरिद गर्न, भाडामा दिन वा वेबसाइटमा भाडामा वा बेचबिखनको लागि सम्पत्ति राख्न सक्छन्। यो पेसा तपाईँले कम लगानीसँग सुरु गर्न सक्नुहुन्छ। नेपाल एक विकासशील देश हो जहाँ तपाईँ सीमित पूर्वाधारको साथ घर जग्गा व्यवसाय सुरु गर्न सक्नुहुनेछ र यदि तपाईँले यसको लोकप्रियता प्राप्त गर्नुभयो भने तपाईँ यसको विकास विस्तार गर्न सक्नुहुनेछ। तपाईँलाई यी साना व्यवसाय सुरु गर्ने सम्बन्धमा के के प्रश्न छ हामीलाई कमेन्टमा सोध्न नबिर्सिनुहोला है। त्यसै गरी तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी यस्तै नै सन्देशमूलक भिडियोहरू लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म प्रतीक्षा गर्नुहोला है। धन्यवाद।